यसको यो मुद्दाहरू चाहिँ यहाँ आइसकेको छ जस्तो मलाई लाग्छ। र अब यसको यो कोभिड-19 को चाहिँ यति धेरै यसका चाहिँ यो डाइमेन्सन्सहरू, यति धेरै यसका काफी थियो र सबै साथीहरूलाई मेरो हार्दिक अभिवादन। अब यति धेरै कुराहरू यहाँ आइसक्यो र मैले त यो यहाँ थप्ने कुराहरू बहुत कम देखिरहेको छु। म एक दुईवटा कुराहरू यहाँ राख्न चाहन्छु, किनभने स्वास्थ्यको पनि थुप्रै मुद्दाहरू चाहिँ यहाँ आइसकेको छ जस्तो मलाई लाग्छ। र अब यसको यो कोभिड-19 को चाहिँ यति धेरै यसका चाहिँ यो डाइमेन्सन्सहरू, यति धेरै यसका चाहिँ परिवेशहरू छन्, सायद अब हामी एउटा बहसमा यी सबैलाई चाहिँ समावेश गर्नु पनि समयले चाहिँ साथ दिँदैन होला। त्यसैले अहिले हामीले बहस गर्ने केही मुद्दाहरू छन् र मैले यहाँ चाहिँ सम्बोधन गर्न खोजेको पनि वास्तवमा दुई तिनवटा कुराहरू मात्रै छ। यसमा पहिलो कुरा अलिकति यसको चाहिँ यो प्राविधिक पाटो, यो कोभिड-19 को बारेमा केही प्राविधिक कुराहरू छन्। र दोस्रो, अघि पनि हाम्रो गुणराजज्यूले पनि उल्लेख गरिसक्नुभयो कि अब यसमा राज्यको दायित्व के हो त, राज्यले गर्नुपर्ने कुराहरू के हुन्, के भए के हुन सकेनन् भन्ने कुराहरू दोस्रो पाटो। र तेस्रो पाटो चाहिँ फेरि पनि यो दोहोरिन्छ, त्यो भनेको चाहिँ अब अहिले हाम्रो नागरिक दायित्व के हो यो कोभिड प्रकोपको बारेमा। म यो तिनवटा विषयमा, तिनवटा बुँदामा चाहिँ छोटकरीमा केही कुराहरू यहाँ राख्न चाहन्छु। पहिलो कुरा त्यसको थोरै यो प्राविधिक पाटोको बारेमा कुरा गरौँ। र प्राविधिक पाटोको कुरा गर्दाखेरि सुरुमै मैले चाहिँ के कुरा यहाँ चाहिँ भन्नु जरुरी ठानेको छु भने यो कोभिड-19 अथवा यो कोरोना भाइरस, नोभल कोरोना भाइरस, यो खास गरेर हाम्रो शरीरमा अथवा चाहिँ हाम्रो चाहिँ यो मानव समाजमै पहिलोपल्ट देखिएको हुँदाखेरि यसको चाहिँ यो प्राविधिक पाटोको बारेमा थुप्रै थुप्रै कुराहरू अझै पनि अन्यल छ। र स्वयं विश्व स्वास्थ्य सङ्घले पनि के कुरा स्वीकारेको छ भने यसका चाहिँ यो वैज्ञानिक कुराहरू, कैयौँ वैज्ञानिक पाटाहरू चाहिँ हामी अनुमानको भरमा चाहिँ एउटा चाहिँ मान्यता बनाइरहेका छौँ र कतिपय त्यस्ता अनुमानहरू अनुसन्धानको क्रममा सही साबित पनि भएका छन् र कतिपय त्यस्ता अनुमानहरू सही साबित हुन सकेका छैनन्। र केही समय अगाडिसम्म त विश्व स्वास्थ्य सङ्घ आफूले पनि के भन्थ्यो भने हामीले चाहिँ साँच्चै भने एउटा अँध्यारो कोठामा चाहिँ यो काम गरिरहेका छौँ भन्नेसम्म पनि उसले अभिव्यक्ति दिएको थियो। र यसको वास्तवमै अत्यन्तै यो बहुआयामिक कुराहरूमा अहिले हजारौँ हजारौँ साइन्टिस्टहरू यसको चाहिँ सत्य तथ्य खोतल्नलाई चाहिँ जुटिरहेका छन् र कतिपय कुराहरू स्थापित भएका पनि छन् भने कतिपय कुराहरू स्थापित हुन बाँकी नै छ। अब सबभन्दा पहिला त अघि पनि कुरा उठ्यो, अब यो भाइरस कहाँबाट आयो भन्ने पाटोमै पनि धेरै चर्चाहरू भए। र म चाहिँ यहाँ खालि के मात्रै कुरा गर्छु भने चाहे यो भाइरस प्रयोगशालाबाट निस्केको होस्, चाहे यो भाइरस जङ्गलबाट आएको होस्, चाहे यो भाइरस जनावरबाट आएको होस्, चाहे चराचुरुङ्गीबाट आएको होस्, चाहे समुद्रबाट जहाँबाट आएको होस्, सत्य के हो भने यो भाइरस स्थापित भएको छ र यो भाइरसले रोग लगाउँछ। सत्य चाहिँ त्यही हो र हामी यसबाट पीडित भइरहेका छौँ। र यो भाइरस जहाँ जसरीबाट आएको भए पनि एउटा जीव विज्ञानको हिसाबले अरू भाइरस जस्तै यो भाइरस पनि साबित भइसकेको छ। त्यसकारण अब सायद अहिले हामीलाई चाहिँ यतिखेर यो कहाँबाट आयो, यो कसले बनायो भन्ने बारेमा त्यति धेरै तर्क गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले अहिले जे भोगिरहेका छौँ यथार्थ चाहिँ त्यो हो, यो रोगको रूपमा चाहिँ स्थापित भएको छ। र यसको बारेमा पटक पटक चाहिँ मान्यताहरू परिवर्तन भइरहेको छ। अघि पनि मैले थोरै स्मरण गरेँ, सुरुमा त्यो कसरी सर्छ भन्ने बारेमा पनि मानिसहरूलाई चाहिँ अन्यलता थियो र अहिले पनि यो कसरी सर्छ भन्ने बारेमा केही मान्यताहरू स्थापित भइसकेका छन्, तर अझै पनि केही मान्यताहरूको बारेमा चाहिँ अन्यलता नै छ। त्यसले गर्दाखेरि यो प्राविधिक कुराहरूको बारेमा चाहिँ यो धेरै बहस गर्नुभन्दा पनि यसका प्रभावहरूको बारेमा नै हामी चाहिँ केन्द्रित हुनुपर्छ होला। जे भए पनि एउटा कुरा सत्य चाहिँ के हो भने हामी सबै जोखिममा छौँ। हामीमध्ये कोही पनि स्वतः चाहिँ सुरक्षित छैनौँ यो कोरोना भाइरसको सन्दर्भमा, किनभने न यसको विरुद्धमा खोप बनेको छ, न यो कुनै वंशानुगत ढङ्गबाट चाहिँ कुनै व्यक्ति चाहिँ सुरक्षित र कुनै व्यक्ति चाहिँ असुरक्षित भन्ने छ, त्यो होइन। हामी सबै जोखिममा छौँ र हामी कसैलाई पनि, चाहे त्यो नवजात शिशु होस्, चाहे त्यो चाहिँ उमेर पुगिसकेका चाहिँ पाखुवा हुन्, चाहे त्यो युवाहरू हुन्, सबै हामी जोखिममा छौँ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब त्यसमध्ये चाहिँ हामीमध्ये कोही बढी जोखिममा छन्, कोही कम जोखिममा छन्, त्यति मात्रै कुरा हो। र बढी जोखिममा चाहिँ को हुन सक्छ त भन्दाखेरि अहिलेसम्मको मान्यता के छ भने स्थापित भएको मान्यता चाहिँ जो सङ्क्रमितको सम्पर्कमा आएका या आउन सक्ने भनेर चाहिँ जुन हामीले चाहिँ अनुमान गरेका छौँ उहाँहरू चाहिँ बढी जोखिममा हुनुहुन्छ। बस यसको चाहिँ एकदम साधारण सूत्र त्यही हो। र अहिले नेपालको सन्दर्भमा चाहिँ बढी जोखिममा भनेर हामीले पहिचान गरेको दुईवटा चाहिँ क्याटेगोरीमा छौँ हामीहरू। एउटा बाहिरबाट आउने नेपालीहरू जसको जो चाहिँ सङ्क्रमित हुन सक्ने अनुमान गरिएको छ उहाँहरू बढी जोखिममा छ भनेर हामीले पहिचान गरेका छौँ। र देशभित्र भएका चाहिँ जो सङ्क्रमितहरूको सम्पर्कमा चाहिँ आइसक्नु भएको छ या आउने सम्भावना भएकाहरूलाई चाहिँ हामीले बढी जोखिममा भनेका छौँ। बस त्यति नै हो। अब सवाल चाहिँ तेस्रो क्याटेगोरीको भनेको चाहिँ सङ्क्रमित हो। अब योसँग जोडिएको चाहिँ के छ भने हामी सबैजना जोखिममा छौँ। बढी जोखिममा भएकोलाई क्वारेन्टाइनमा राखिन्छ र बढी जोखिममा भएर पनि सङ्क्रमित भएको पहिचान भइसकेकोहरूलाई आइसोलेसनमा राखिन्छ। यसको प्राविधिक पाटो यही नै हो। त्यसका यसका तिनवटा क्याटेगोरी हुन्छ। एउटा चाहिँ हामी सम्पूर्ण जोखिममा भएका व्यक्तिहरू, जो हामी घरमा चाहिँ सुरक्षाका साथ बस्नुपर्छ। बढी जोखिममा भएका जो छ उहाँ क्वारेन्टाइनमा बस्नुपर्छ र सङ्क्रमित जो हुनुहुन्छ उहाँहरू चाहिँ आइसोलेसनमा बस्नुपर्छ। बस अब यो आइसोलेसनका चाहिँ तिनवटा पाटा छन् फेरि, होइन, तिनवटा चाहिँ पाटो छ। यो मैले किन जोडिरहेको छु भने नि, आखिर यो भोलि राज्यको दायित्व के हो त भन्दाखेरि यसैसँग जोडिएर जान्छ। यो पेन्डेमिकलाई व्यवस्थापन गर्नलाई राज्यले खेल्नुपर्ने भूमिका भनेको यिनै कडीहरूसँग जोडिएर जान्छ। र यो चिजलाई हामीले स्पष्ट चाहिँ रूपमा आत्मसात गर्न सकेका छौँ भने राज्यको भूमिका चाहिँ बढी स्पष्ट हुन्छ जस्तो मलाई लाग्छ। अब सङ्क्रमितको कुरा गर्ने हो भने अब सङ्क्रमितको तिनवटा क्याटेगोरीमा बाँड्छौँ हामीहरू। अघि पनि यहाँ थोरै उल्लेख भइसकेको छ। बहुसङ्ख्यक सङ्क्रमितहरूको कुनै लक्षण हुँदैन, जसलाई चाहिँ हामी असिम्टोमेटिक लक्षण नभएका भनेर भनिरहेका छौँ। त्यसमध्ये केही चाहिँ सामान्य लक्षण देखिएका सङ्क्रमितहरू हुनुहुन्छ भने थोरै चाहिँ गम्भीर प्रकृतिको चाहिँ लक्षणहरू देखिएका सङ्क्रमितहरू हुन्छ। त्यो तिनवटा क्याटेगोरीमा हामी बाँड्छौँ र यसको व्यवस्थापनमा यो क्याटेगोरी असाध्यै महत्त्वपूर्ण छ। कुन तहको सङ्क्रमितलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू यसैले चाहिँ निर्धारण गर्छ। त्यसको बारेमा पनि मैले सायद यहाँ त्यति धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। अघि पनि यहाँ कुरा उठ्यो। नेपालको कुरा गर्दाखेरि धेरै चर्चामा आएको चाहिँ के थियो भने नेपालमा बढी युवाहरू चाहिँ सङ्क्रमित भए र नेपालमा असाध्यै थोरै नगण्य मात्रामा लक्षण देखिएकाहरू भए र नेपालमा अत्यन्तै न्यून मृत्युदर भयो भन्ने एक ढङ्गबाट चाहिँ त्यो कुराहरू स्थापित हुन खोजेको थियो र स्थापित गर्न खोजिएको पनि छ अहिले। तर यो समय सँगसँगै यी कुराहरू चुनौतीपूर्ण बन्दै गइरहेको छ। यो मान्यता चाहिँ, यो मान्यतालाई चुनौतीहरू थपिँदै गइरहेको छ।
कि साँच्चै नै हामी कहाँ सङ्क्रमण देखिएका कमै हुन् त, अथवा हामी कहाँ चाहिँ मृत्युदर कमै हो त? यो कुराहरूको बाटो, यो कुराहरूमा चाहिँ अहिले प्रशस्तै यो बहसहरू भइरहेको छ कि अब किन कम भयो नेपालमा चाहिँ मृत्युदर किन कम भयो, नेपालमा लक्षण देखिएकाहरू किन कम भए भन्दाखेरि अब अनौठो खालको एउटा चाहिँ हाइपोथेसिस पनि आयो नेपालमा। हामी सबैले सुनेकै हौँ, अब नेपालीहरू चाहिँ के अरे सगरमाथामा ठक्कर खाएको हावा फर्केर, ठक्कर खाएर फर्केको हावा चाहिँ फेर्ने नेपालीहरू त यसै पनि स्वस्थ नै हुन्छ भन्ने समेत पनि हाइपोथेसिसहरू बने। अब सधैँभरि हाम्रो चाहिँ बराजुदेखि चाहिँ हामीले खाइरहेको चाहिँ खानपिन र हामीले चाहिँ प्रयोग गरिरहेको चाहिँ बेसुवार लगायतका मसलाहरूले चाहिँ हामीलाई एकदमै सुरक्षित राखेको छ भन्ने हाइपोथेसिस पनि आयो, होइन। यी सबै कुराहरू एउटा समयमा आउँदो रहेछ। म चाहिँ त्यति आश्चर्य मान्दिनँ, कहिलेकाहीँ यसले चाहिँ रमाइलो पनि गराउँछ र अगाडि काम गर्नको लागि, अध्ययन गर्नको लागि ऊर्जा पनि दिँदो रहेछ है। र अहिलेको स्थिति हेर्ने हो भने हामी न हामी कहाँ मृत्युदर त्यस्तो सोचेको जस्तो कम छ, न त हामी कहाँ चाहिँ लक्षण देखिनेहरू पनि त्यस्तो सोचेको जस्तो कम छ, त्यो होइन। अझ समय आउँदैछ, हामीले हेर्न धेरै नै बाँकी नै छ। र मैले चाहिँ एउटा प्रश्न गरेको के थिएँ भने जतिखेर मृत्युदर एकदमै कम छ नेपालमा, चिन्तै गर्नु पर्दैन। यदि चाहिँ सामान्य रुवाखोकीले वर्षमा चाहिँ हजारौँ नेपालीहरूको मृत्यु भइरहेको छ भने यो कोभिड त के हो र, यसले त भर्खर 60-80 जनाको मृत्यु भएको छ, त्यस कारण यसबाट डराउनु पर्ने कुरा केही पनि छैन भन्ने त्यो खालका बहसहरू पनि हुँदाखेरि म चाहिँ के भन्ने गर्थेँ भने सवाल यो होइन कि कतिजना नेपालीहरूले कोभिडको कारणले चाहिँ ज्यान गुमाए र त्यो तथ्याङ्क मात्रै चाहिँ महत्त्वपूर्ण कुरा होइन। र महत्त्वपूर्ण कुरा के थियो भने जसले ज्यान गुमाए, जुन नेपालीहरूले ज्यान गुमाए, साँच्चै ज्यान गुमाउनै पर्थ्यो त तिनीहरूले। यो पाटोलाई हामीले किन चाहिँ प्रश्न, यो पाटो चाहिँ हामी किन कोट्याउँदैनौँ? अघि पनि यहाँ कुरा उठ्यो, सात सातवटा अस्पताल चहारेर चाहिँ मर्नुपर्ने, त्यो त तथ्याङ्कमा त एउटा नम्बर त हो नि, तथ्याङ्कमा त एउटा नम्बर थपियो मृत्युको। तर के मानिसको जीवन खालि तथ्याङ्कसँग मात्रै गाँसेर हेर्ने हो त? र त्यस्ता कति नेपालीहरूले जो चाहिँ बाँच्ने अवसर हुँदा हुँदै पनि मर्नु परेको थियो त, र मर्नु परिरहेको छ, ज्यान गुमाउनु परिरहेको छ, त्यसको चाहिँ कहिले पनि विश्लेषण भएन। हामी चाहिँ थोरै मृत्युदर छ भनेको छौँ, चुप लागेर बडो ओ हाम्रो त यो ठुलो सफलता हो भनेका छौँ, रमाएर बसिरहेका छौँ। त्यसकारण यस्ता चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्नहरूमा हामीले घोत्लिनुपर्छ। अब चाहे अब त्यो विज्ञको नाममा होस्, चाहे एउटा चाहिँ एक्टिभिस्टको नाममा होस्, या चाहे त्यो नागरिकको नाममा होस्, यो चाहिँ महत्त्वपूर्ण पाटो हो र यसको बारेमा चाहिँ हामी मौन बस्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब राज्यले खेल्नुपर्ने भूमिका यति धेरै भइसकेको छ। अघि पनि गुणराजज्यूले चाहिँ यहाँ भनिसक्नुभयो, राज्यले के गर्नुपर्छ, उसको भूमिका के हो भन्ने बारेमा स्वतन्त्र भएका विज्ञहरूबाट पनि कुराहरू गइरहेको छ। अब सरकारसँग आफ्नै पनि विज्ञहरूको एउटा चाहिँ थिङ्क ट्याङ्कहरू होला, त्यहाँ चाहिँ अब विज्ञहरूको चाहिँ पुल होला, त्यहाँबाट पनि चाहिँ आइरहेको होला कुराहरू, सडकबाट कुराहरू उठिरहेको छ। राज्यले के गर्नु पर्थ्यो, सरकारले के गर्नु पर्थ्यो, के गर्यो के गरेन भन्ने कुराहरू। त्यति मात्रै नभएर सरकारले के गर्नुपर्छ भन्ने बारेमा त स्वयं अदालत पनि बोलिसकेको छ। त्यसैले सरकारले के गर्नुपर्छ भन्ने कुराहरू सायद हाम्रो लागि यतिखेर त्यति नौलो पनि हो जस्तो मलाई लाग्दैन। हामीले धेरै पटक दोहोऱ्याएका छौँ सरकारको दायित्वको बारेमा, सरकारको उत्तरदायित्वको बारेमा हामीले धेरै पटक धेरै ठाउँमा यी कुराहरू राखिसकेका छौँ। तैपनि यहाँनिर खालि एउटा छोटकरीमा भन्दाखेरि चाहिँ म तिनटै मात्रै कुरा भन्न चाहन्छु। सरकारले के गर्नुपर्छ त्यो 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 वास्तवमा यो चाहिँ गाँसिएको फेरि पनि अलिकति यसको चाहिँ राजनैतिक पाटोसँगै यो गाँसिन्छ। त्यो भन्न खोजेको चाहिँ के हो भने आखिर कुनै पनि राज्यको नागरिकप्रतिको दायित्व के हो, त्यही कुरा चाहिँ यो कोभिड प्रकरणसँग पनि जोडिएको हो। राज्यको भूमिकाको बारेमा नागरिक राज्यको लागि एसेट हो कि नागरिक राज्यको लागि लायबिलिटी हो, यो जुन यो सैद्धान्तिक र दार्शनिक प्रश्नहरूले नै राज्यको भूमिका के हुनुपर्छ भन्ने कुराहरू चाहिँ निर्धारण गर्ने हो। म कुनै राजनीतिक शास्त्रको ज्ञाता पनि होइन र म चाहिँ अब यहाँ युवराज सर हुनुहुन्छ, कानुनी हैसियतमा मैले के बोल्न सक्ने कुरा पनि होइन, तर एउटा सामान्य नागरिकको हैसियतले चाहिँ मैले भन्न सक्ने कुरा चाहिँ र मैले बुझेको कुरा चाहिँ यदि राज्यले नागरिकलाई लायबिलिटी ठान्छ भने ऊ आफ्नो जिम्मेवारीबाट सधैँ चाहिँ उम्किन खोज्छ। तर राज्यले नागरिकलाई चाहिँ एसेट, सम्पदा ठान्छ भनेदेखि राज्यले चाहिँ नागरिकप्रतिको चाहिँ दायित्वलाई उसले चाहिँ वहन गर्नलाई हर प्रयास गर्छ। अब नेपालमा हामी नागरिक राज्यको लागि लायबिलिटी हौँ कि एसेट हौँ, यो चाहिँ एकचोटि कुनै बेलामा बहस गरौँ न। तर म यतिखेर चाहिँ म के मात्रै भन्छु भने कम्तीमा राज्यले तीनवटा काम गर्नुपर्छ यो कोभिड प्रकरणको बारेमा क्याटेगोरिकली है। गर्नुपर्ने काम त त्योसँग जोडिएका चाहिँ अनगिन्ती हुन्छन्, तर म तीनटा कुराको भन्न चाहन्छु। यो पनि खास गरेर जनस्वास्थ्यको आँखाबाट हेर्दाखेरि मात्रै, अरू आँखाबाट हेर्दाखेरि अरू धेरै उसको दायित्वहरू देखिन्छन् र म तीनटा कुरा मात्रै भन्न चाहन्छु। एउटा कुरा, राज्यले नागरिकलाई सङ्क्रमणबाट बचाउनुपर्छ, सङ्क्रमण हुनुबाट सुरक्षा दिनुपर्छ, त्यो राज्यको दायित्व हो। अब सङ्क्रमणबाट नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा धेरै प्राविधिक पाटाहरू छन्। सायद मैले यहाँ धेरै कुराहरू उल्लेख गरिराख्नु पर्दैन होला, मैले खालि मोटामोटी मात्रै भनेको कि नागरिकलाई सङ्क्रमणबाट बचाउने दायित्व राज्यको हो। अब अहिले यतिखेर के अरे सङ्क्रमणबाट बचाउनको लागि हामीसँग भ्याक्सिन छैन, हामीसँग औषधि छैन, तर अरू अनेक विधिहरू छन् र त्यो विधिलाई चाहिँ इमानदारताका साथ चाहिँ राज्यले चाहिँ अवलम्बन गर्नुपर्छ। सम्भव भएसम्म चाहिँ नागरिकलाई सुरक्षित बनाउनुपर्छ सङ्क्रमणबाट। अब यहाँनिर क्वारेन्टाइनका कुराहरू आउँछन्, यहाँनिर चाहिँ परीक्षणका कुराहरू आउँछन्, यहाँनिर चाहिँ आइसोलेसनका कुराहरू आउँछन्, थुप्रै थुप्रै कुराहरू आउँछन्। म यो डिटेलमा सायद पछि मौका पऱ्यो भने फेरि पनि कुरा गरौँला। तर मैले चाहिँ भन्न खोजेको के मात्रै भने नागरिकलाई सङ्क्रमणबाट बचाउने दायित्व राज्यको। दोस्रो कुरा, यदि कोही सङ्क्रमित भए भने त्यसको व्यवस्थापन गर्ने दायित्व राज्यको। यो दोस्रो चरणको कुरा। अब त्यो सङ्क्रमितलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ फेरि पनि आइसोलेसनका कुरा, अस्पतालका कुरा, आइसियुका कुरा, भेन्टिलेटर कुराहरू, परीक्षणका कुराहरू, योसँग जोडिएको धेरै प्राविधिक कुराहरू आउँछन्। तर यसको चाहिँ बटम लाइन भनेको चाहिँ के हो भने सङ्क्रमितहरूलाई व्यवस्थित गर्ने, सङ्क्रमितहरूलाई के अरे सुरक्षित रूपमा चाहिँ अवतरण गराउने दायित्व राज्यको हो। बस यति मात्रै मैले भन्न चाहेँ। र तेस्रो क्याटेगोरीको भूमिका छ राज्यको, जसबाट राज्यले उन्मुक्ति पाउनै सक्दैन। त्यो चाहिँ यद्यपि जनस्वास्थ्यको आँखाबाट हेर्दाखेरि त्यो अलिकति फरक देखिए तापनि टोटली फरक चाहिँ होइन। त्यो भन्न खोजेको चाहिँ के हो भने कोभिडको यो प्रकोपबाट मात्रै जनता प्रभावित भएका छैनन् र यो कोभिड प्रकोपसँग गाँसिएका अरू थुप्रै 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 समस्याहरूबाट पनि जनताहरू ग्रस्त भइरहेका छन्, नागरिकहरू ग्रस्त भइरहेका छन्। अघि पनि यहाँ कुरा उठ्यो, कति नेपालीहरूले रोजगारी गुमाएका छन्, कति नेपालीहरूले चाहिँ घरमा इमर्जेन्सी पर्दाखेरि एम्बुलेन्स नपाएर अस्पताल जान नपाएर बाटोमा चाहिँ मृत्यु भएको छ, कति नेपालीहरूले उपचार नपाएर मानसिक तनावलाई खेप्न नसकेर आत्महत्या गरेका छन्। मैले यी तमाम कुराहरू मात्रै कोभिडसँग जोडेको होइन, कोभिडभन्दा फरक पनि हो यी कुराहरू, तर कोभिडको प्रत्यक्ष होइन अप्रत्यक्ष प्रभाव हो। र यो आउने दिनहरूमा कति जटिल हुनेछ त्यसको चाहिँ लेखाजोखा सायद सरकारले गरेको छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसो हुँदाखेरि यो तेस्रो पाटोमा चाहिँ यो के अरे कोभिडसँग प्रत्यक्ष होइन अप्रत्यक्ष प्रभाव परेको नागरिकहरूको पीडालाई सम्बोधन गर्ने दायित्व पनि राज्यकै हो। अब यसमा के के गर्नुपर्छ भन्ने बारेमा लिस्ट, लामै लिस्ट आउँछ होला, प्रसङ्ग पऱ्यो भने कुनै बेलामा फेरि हामी बहस गरौँला। तर मैले यो तीनवटा क्याटेगोरीमा चाहिँ राख्न चाहेँ, सङ्क्रमणबाट सुरक्षित राख्ने, सङ्क्रमित भएपछि उसको चाहिँ व्यवस्थापन गर्ने र कोभिडसँग गाँसिएका सिधै नगाँसेर अप्रत्यक्ष रूपमा चाहिँ पीडा भोगिरहेको नागरिकको पीडालाई सम्बोधन गर्ने। यो अनेक धेरै पाटाहरू आउँछन्। यो तिनवटा कुरा चाहिँ राज्यको दायित्व हो, यसबाट राज्यले उन्मुक्ति पाउँदैन। अब म बाँकी भएको थोरै समयमा चाहिँ अलिकति यो के कुरा गर्न चाहन्छु भने अब यसमा नागरिक दायित्व के हो त? मैले चाहिँ यहाँनिर जोड्न खोजेको के छ भने नागरिक दायित्वको कुरा गर्दाखेरि यहाँ स्पष्ट हामी के हुनुपर्छ भने नागरिकहरूको दायित्वको कुरा गर्दा गर्दै हामीले राज्य र सरकारलाई दायित्वबाट उन्मुक्ति दिन खोजेको होइन है। र मैले के मात्रै भन्न खोजेको हुँ भने यदि सरकार गैर जिम्मेवारी भइदियो, सरकारले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेन भने हामी मर्ने त त्यसै। हामी आफ्नो ढङ्गबाट आफ्नो सुरक्षा कसरी चाहिँ गर्न सक्छौँ त्यसको बारेमा पनि हामी चाहिँ अलिकति सक्रिय र अलिकति चाहिँ संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। म यो एउटा कुरा के जोड्न चाहन्छु भने नागरिकको दायित्व भनेको सरकारले जे जे गर भन्यो त्यही त्यही कुराहरू गर्ने, जे जे नगर भन्यो त्यो त्यो नगर्ने मात्रै चाहिँ त्यो दायित्व होइन। नागरिकको दायित्व भनेको भोलि पर्यो भने सरकारसँग चाहिँ प्रश्न गर्ने र सरकारको कुराहरूलाई चाहिँ चुनौती गर्ने पनि हो। यो म यसले यहाँ उदाहरण दिन खोजेको, यदि अमेरिकाको कुरा गरौँ, युनाइटेड स्टेट्सको कुरा गरौँ, अमेरिकी नागरिकहरू साँच्चै नै जिम्मेवार नभएका भए र त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरालाई सुनेर मानेर चाहिँ बसेका भए आज अमेरिका चिहान घरमा चाहिँ रूपान्तरण हुन्थ्यो। मात्रै नागरिकहरूले आफ्नो विवेकले र आफ्नो चाहिँ के अरे तर्कले चाहिँ आफूलाई सुरक्षित राखेर मात्रै अमेरिका बचेको हो भन्ने मेरो चाहिँ मान्यता त्यो छ। त्यस्तै ब्राजिलको पनि कुरा गरौँ, ब्राजिलको राष्ट्रपति आज पनि भन्दैछ यो भाइरस के पनि हो, यो त मिडिया भाइरस हो भन्दैछ। र ब्राजिलको नागरिकले साँच्चै नै त्यही कुरालाई मानेर पत्याएर आफ्नो सुरक्षा नगरेको भए आज ब्राजिल के हुन्थ्यो होला? सिङ्गो ब्राजिल श्मशान घाटमा चाहिँ रूपान्तरण हुन्थ्यो होला। तर नागरिकले आफैले आफैलाई बचाएका हुन्। र अब मलाई लाग्छ हाम्रो यहाँ पनि सोच्ने बेला चाहिँ आयो। यो अलि पहिला नै सोच्नुपर्ने कुरा पनि हो। र यदि राज्य जिम्मेवार हुन सकेन र राज्यले उसका आफ्ना सीमाहरू होलान्, उसका आफ्ना चाहिँ कमजोरीहरू होलान्, उसको चाहिँ धेरै चाहिँ अप्ठ्याराहरू होलान्, मानिलिउँ कतिपय कुराहरू उसले गर्न नचाहेको होला, कतिपय कुराहरू गर्न चाहँदा चाहँदै पनि नसकेको होला, जुनसुकै कारणले भए पनि यदि उसले चाहिँ जे गर्नुपर्ने हो त्यो कुराहरू गरिरहेको छैन भने अब हामी राज्यले गर्दैन, सरकारले गर्दैन भनेर चुप लाएर बस्ने कि हामी आफ्नो बुताले आफूलाई चाहिँ सुरक्षित राख्ने त? मैले यति कुराहरू चाहिँ राख्न खोजेको, किनभने म यहाँनिर एउटा कुरा के स्मरण गराउन चाहन्छु भने आजभन्दा 3 दशक अगाडि जब HIV एड्सको के अरे पेन्डेमिक सुरु भयो, नेपालमा पहिलो HIV पोजिटिभको पहिचान भएदेखिको म चाहिँ त्यसमा संलग्न छु र त्यो आजसम्म पनि लडिरहेको छ एचआइभीको विरुद्ध। र एचआइभीको यो युद्धमा पनि नागरिकहरूको सचेतनाले काम नगरेको भए अथवा नागरिकहरूले नै आफ्नो व्यक्तिगत र सामूहिक तहबाट चाहिँ यसको विरुद्ध नलडेको भएदेखि सायद आज एचआइभीबाट हामीले धेरै क्षति सहनु पर्थ्यो होला। त्यसैले नागरिकको भूमिका छ। म अन्तमा नागरिकले गर्नुपर्ने म 5वटा कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। के गर्ने त नागरिकले? जनस्वास्थ्यको हिसाबले मात्रै मैले भन्दैछु, अरू पनि थुप्रै कामहरू छन्। म 5वटा कुरा चाहिँ म के यहाँ उल्लेख गर्न चाहन्छु भने पहिलो कुरो, हामी नागरिकले आफ्नो सुरक्षाको प्रावधान गर्नु जरुरी छ। अब के के गर्नुपर्छ भन्ने बारेमा हामीले गएको 6-8 महिनादेखि यहाँ चिच्याइरहेका छौँ, सायद अहिले त्यसलाई दोहोऱ्याउनु नपर्ला, पऱ्यो भने पछि फेरि हामी चाहिँ छलफल पनि गरौँला। हामीले आफ्नो सुरक्षाको नितान्त जिम्मेवार ढङ्गबाट चाहिँ हामीले आफ्नो सुरक्षाको प्रावधान आफूले चाहिँ सम्भव भएसम्मको गर्नुपर्छ। दोस्रो कुरा यो के छ भने नागरिकको दायित्वभित्र अत्यन्तै महत्त्वपूर्ण पाटो भनेको चाहिँ आफ्नो सुरक्षाको मात्रै कुरा होइन।
यदि म सङ्क्रमित भएँ भने म मात्रै जोखिममा होइन, मलाई मात्रै त्यो जोखिम छैन। म सङ्क्रमित भएँ भने मैले चाहिँ मेरो वरिपरिका थुप्रै थुप्रै मेरा आफ्ना चाहिँ चिने जानेका र मेरा आफ्ना छरछिमेकी र मेरो सिङ्गो समुदायलाई म जोखिममा पार्छु। त्यसैले नागरिकको दायित्वभित्र पर्ने कुरा भनेको चाहिँ आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित हुनको लागि चाहिँ मद्दत गर्ने दोस्रो पाटो त्यो हो। अब यो कसरी गर्न सकिन्छ त्यसका धेरै लामो बुँदाहरू छन्। र तेस्रो पाटो हामीले चाहे त्यो राज्यले प्रदान गरेको होस् या कहीँ कतैबाट पनि चाहिँ यसको उपलब्ध भएको होस्, सेवाको खोजी गर्नै पर्छ। केही भइहाल्यो भने हामी के गर्छौँ त, त्यसको बारेमा चनाखो हुनै पर्छ। त्यो चाहिँ हाम्रो दायित्वभित्र नै पर्छ। त्यसकारण हामीले पनि एउटा अस्पतालबाट अर्को, अर्को अस्पतालबाट अर्को चाहँदा चाहँदै बिचमा ज्यान गुमाउने स्थिति नआओस्। यो कसरी सम्भव गराउन सकिन्छ त्यसको बारेमा हामी फेरि बहस गरौँला। तर सेवाको खोजी गर्ने दायित्व पनि नागरिकको हो, नागरिकको पनि हो भन्छु म है। र चौथो पाटो भनेको चाहिँ अहिले यतिखेर के देखिराखेको छ भने यो कोभिडको बारेमा असाध्यै धेरै विभेदहरू चाहिँ छ। कोभिडसँग धेरै ठुल्ठुला स्टिग्माहरू जोडिएका छन्। स्टिग्मा र डिस्क्रिमिनेसन साह्रै पीडादायी छ। यो कोभिडको चाहिँ सङ्क्रमितहरूको विरुद्ध मात्रै होइन कि सङ्क्रमणमा जोखिम परेकाहरूको विरुद्ध पनि यहाँ स्टिग्मा र चाहिँ डिस्क्रिमिनेसनहरू सुरु भइसकेको छ। यो नेपालको मात्रै कुरा होइन, धेरै ठाउँमा त्यस्तो छ। त्यसैले नागरिकको दायित्वभित्र चाहिँ सायद हामीले यो स्टिग्मा र डिस्क्रिमिनेसनको विरुद्धको आवाज उठाउने, आफूले त नगर्ने मात्रै होइन कि त्यसको विरुद्ध आवाज उठाउनु पनि हाम्रो दायित्वभित्र पर्छ। भने पाँचौँ असाध्यै महत्त्वपूर्ण दायित्व चाहिँ म के देख्छु नागरिकको भने, अब अहिले यतिखेर यो इक्विटी र जस्टिसको मुद्दा छ। अब हामीले सरकारसँग केही माग गर्दाखेरि अब एउटा चाहिँ के अरे विज्ञको हैसियतले माग्ने होइन, एउटा चाहिँ प्रोफेसनलको उसले होइन कि अब हामी सङ्गठित हुनु पर्यो। राज्यसँग चाहिँ बहस गर्नको लागि हामी सङ्गठित भएर चाहिँ बहस गर्नु पर्यो। त्यो हाम्रो दायित्वभित्र पर्छ। र यो हाम्रो सङ्गठन र हाम्रो आवाज राज्यभित्र मात्रै होइन। अहिले यतिखेर के एउटा चाहिँ अभियानहरू चलिरहेको छ। जस्तो मानिलिउँ, अघि पनि त यहाँ कुरा उठ्यो, यहाँ चाहिँ अब के अरे यो भ्याक्सिन बन्यो, औषधि बन्यो, त्यो भ्याक्सिन बने पनि हामीले चाहिँ कुनै दाताको चाहिँ यो दया र मायामा चाहिँ भ्याक्सिन पाउने, उनीहरूले हामीमाथि गरेको चाहिँ त्यो दयालाई चाहिँ पर्खेर बसिराख्नुपर्ने र हामी कसैको त्यो मर्सीमा चाहिँ बाँच्नुपर्ने स्थिति भयो भने मलाई लाग्दैन कि हामी भ्याक्सिन बन्नु र नबन्नुसँग हाम्रो खासै केही अर्थ लाग्छ भन्ने हुँदैन। र पहिलो कुरा त के छ भने भ्याक्सिन बन्दैमा समस्या हल हुने पनि होइन, तर भ्याक्सिन यदि बन्यो भने हामीले कसरी त्यसलाई प्राप्त गर्न सक्छौँ त भन्ने बारेमा आवाज उठाउने बेला भइसक्यो। यो आवाज सरकारले उठाउँदैन हाम्रो सन्दर्भमा। अहिले चाहिँ नेपाल सरकार यो आवाज उठाउने हैसियतमा पुगेको छ भन्ने मलाई लाग्दैन, त्यो हिम्मत योसँग छैन र यो आवाज अब नागरिकबाट उठ्नु जरुरी छ। र अहिले यतिखेर हामी नागरिक समाजको तर्फबाट, म अझै विज्ञ भएर पनि होइन, म मतलब विज्ञ भन्नाले जनस्वास्थ्यको भनेर पनि होइन, अहिले यतिखेर हामी WHO को चाहिँ एक्जिक्युटिभ डिरेक्टरसँग, डाइरेक्टर जेनरलसँग हामी चाहिँ बहस गरिरहेका छौँ, भर्चुअल बहस गरिरहेका छौँ। अहिले हामी गाभीसँग चाहिँ बहस गरिरहेका छौँ र अहिले हामी G8 र G20सँग चाहिँ हामी चाहिँ बहस गरिरहेका छौँ कि यदि भ्याक्सिन बन्यो भने यो भ्याक्सिनलाई चाहिँ पेटेन्ट गर्न पाइँदैन, यो भ्याक्सिन चाहिँ पब्लिक गुड हुनुपर्छ र यो भ्याक्सिन बन्यो भनेदेखि कसैको दया मायाको भरले हामी जस्तो जनताले पाउने होइन कि यो भ्याक्सिनको यस्तो किसिमको एउटा सब्सिडी हुनुपर्छ ताकि हाम्रो आफ्नै बुतामा पनि हामीले किनेर चाहिँ लगाउन सकियोस्। हो, यो खालको आवाजहरू अब नागरिकको तहबाट चाहिँ उठ्नु जरुरी छ। त्यो हाम्रो दायित्वभित्र पर्छ भन्ने मलाई लाग्छ। यही आवाज एचआइभीको विरुद्ध जब एन्टिरेट्रोभाइरल थेरापीको औषधिहरू बन्यो, यही आवाजहरू उठेका थिए र यसरी नै चाहिँ धेरै ठुलो सङ्घर्षहरू गर्नु परेको थियो। तर त्यो एन्टिरेट्रोभाइरस औषधिलाई चाहिँ पेटेन्ट गरेरै छाडे, मानेन, 5 वर्षसम्म पेटेन्ट गर्यो, त्यस पछाडि चाहिँ निरन्तर आवाज गरेर चाहिँ पेटेन्ट खोलेको हो।
हाम्रो युवराज सरलाई बढी थाहा होला यसको बारेमा, होइन, यो कुरा कसरी सम्भव हुन्छ भन्ने कुरा। त्यसै मैले नागरिकहरूको दायित्वको कुरा गर्दाखेरि यो चार पाँचवटा कुराहरू यहाँ राख्न खोजेको हो कि सायद अब यो चाहिँ हाई टाइम आइसक्यो। हामी सरकारको मात्रै अब भर गरेर सरकारले गरिदिएला भनेर अथवा सरकारसँग चाहिँ चिच्याएर मात्रै कराएर मात्रै चाहिँ हाम्रो यो सङ्कट टर्छ भन्ने मलाई लाग्दैन। अब हाम्रो आफ्नो बुत्तामा, हाम्रो आफ्नो विवेकमा, हाम्रो आफ्नो हैसियतमा जे गर्न सकिन्छ त्यो गर्नुपर्छ। म यहाँ दोहोऱ्याउन चाहन्छु, तेह्राउन पनि चाहन्छु। त्यो हामीले आफ्नो यो दायित्वको कुरा गर्दा गर्दै राज्यलाई उसको दायित्वबाट उन्मुक्ति दिन खोजेको होइन। र साँच्चै भन्ने हो भने हामीले हाम्रो दायित्वलाई पुरा गर्नको लागि पनि के अरे वातावरण बनाइदिने दायित्व पनि फेरि सरकारकै हो। हस् त, मैले अलि समय लिएँ, यति भनेर म बिदा हुन्छु। धन्यवाद।